जति बेला नेपालमा शिक्षाको विकासको सुरुवात भयो त्यति बेलैदेखि यो केशर महल शिक्षासित सम्बन्धित भवनको रूपमा छ र यहाँ निकै ऐतिहासिक पुराना पुरातात्विकसित सम्बन्धित विषयवस्तुहरूको सङ्ग्रह गरेर राखिएको छ र यो भूकम्पले अलिकति क्षति भइसकेपछि यो भवन बन्ने प्रक्रियामा चाहिँ अलिक छिटो बन्नु पर्थ्यो, ढिलो भएको कुरा हामीलाई जानकारी प्राप्त भयो र यहाँ भएको भौतिक वस्तुहरू, खास गरी पुरातत्वसित सम्बन्धित वस्तुहरूको सुरक्षणको कुरा, तिनीहरूलाई संरक्षण गर्ने कुरा, पुराना पुस्तकहरूको संरक्षण गर्ने कुरा अहिले मन्त्रालय मातहत भएको हुँदाखेरि म यसको सबै प्रकृति हेर्न आएँ। त्यसको साथसाथै यसको यो बाहिरपट्टिको जमिनको कुरा पनि केही बाहिर सामाजिक सञ्जाल वा केही पत्रिकाहरूमा प्रकाशित भएको पनि हामीले जानकारी प्राप्त गऱ्यौँ। कतै शिक्षा मन्त्रालय मातहतका निकायहरूले निजी क्षेत्रलाई निजी प्रयोजनको निम्ति बाहिरपट्टिको जमिन दिन खोजेको हो कि भन्ने आशयका कुराहरू आएको हुँदाखेरि शिक्षा मन्त्रालयको र मेरो आफ्नो पनि ध्यान आकर्षण भएर हामी हेरौँ, कुनै पनि प्रकारको निजी क्षेत्रलाई शिक्षा मन्त्रालय मातहतका यस प्रकारका भौतिक सम्पत्तिहरू प्रयोग गर्न दिइने छैन, दिँदैन र कहीँ कतै त्यस्तो भए गरेको प्राप्त गरेमा पनि हामी राज्यको मातहतमा ल्याउने गरी अगाडि बढ्छौँ। र त्यसको साथसाथै शिक्षा मन्त्रालयसित सम्बन्धित कतिपय कामहरू व्यवस्थित गर्नुको निम्ति भौतिक ठाउँहरूको अभाव भएको हुँदाखेरि यो भवन छिटो बन्नु पर्थ्यो, भवनको ढिलाइ भएको छ। कन्ट्र्याक्टरहरूले हामी अब 6 महिनामा करिब करिब कम्प्लिट गर्छौँ र 3 महिनामा एउटा भाग हामी सक्छौँ भनेर आज प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र हामीले पनि के बनाएका छौँ भनेदेखि अरू केही प्रशासनिक चाहिँ सहयोग जुटाउनु पर्यो भने, बजेटको समस्या पर्यो भने हामीलाई भन्नुहोला, तर अब गरिएको थपिएको चाहिँ सहमति अनुरूपको समय सीमाभित्र यो बिल्डिङको चाहिँ यो रिनोभेट गर्ने प्रक्रियाको काम चाहिँ सकिनुपर्छ भनेर हामीले भनेका छौँ। छिटो छिटो गर्नु न, छिटो, एकदम तीव्र गतिमा छिटो गर्नुहोस् है। हामीलाई त्यहाँ खाँचो भयो, जस्तो चिकित्सा शिक्षा आयोग बस्नु छ, के छ, तपाईँलाई भेट्नै छ। काम चाहिँ मैले हेरेँ यहाँ काटसारको काम सबै तपाईँहरूले एकदम छिटो सक्नुहोस् है काम। प्राधिकरणको सबै सकिएहरू यो चाहिँ अझै बाँकी रहेछ।
हस् हुन्छ।
चिकित्सा शिक्षा आयोगको चाहिँ त्यहाँ ठाउँहरू भयो
हजुर।
मन्त्रीको बारेमा
मलाई चाहिँ यो चैत वैशाखमा त पुरै बन्छ भन्दै थियो, तर हजुरसँग भएको कुरा अनुसार त एउटा चाहिँ पार्ट चाहिँ बन्ने जस्तो देखेँ मैले उहाँहरूले कुरा गर्दाखेरि अनि हजुरसँग भएको
प्रकृति हेर्दा जनशक्ति पनि कम भयो भन्नुभयो। त्यो भवनको स्ट्रक्चर पनि काम गर्ने मैत्री छैन कि बाहिरपट्टि पनि विद्यार्थीहरू बस्दाखेरि पनि मिल्ने खालको छैन। त्यसो भएर त्यसलाई पनि तुरन्त सार्नु छ। लाइब्रेरीको पनि सुरक्षा गर्नुहोला, तपाईँहरू हुनुहुन्छ नि, लाइब्रेरीको सबै सुरक्षा गर्नु पऱ्यो नि त। त्यसपछि चिकित्सा शिक्षा आयोगले ठाउँ साउँ
साइटमा भित्र काम गरिरहेको ठाउँ जाँदाखेरि पर्सनल।
एकचोटि हेरौँ हुन्छ।
ल जाउँ। अब यस्तो हो, सुन्नुहोस् त, अर्को लाइब्रेरी पनि बन्दैछ, हामी जाँदैछौँ त्यहाँ पहिलेको परीक्षा नियन्त्रण कार्यालयमा।
म हजुरको 5 मिनट समय दिन्छु रिक्वेस्ट गरेर।
ल हुन्छ सर।
त्यसो के राख्ने भन्ने कुरा तपाईँले भन्नुभयो नि, तपाईँहरूले के राख्ने भन्ने कुरा पछि हामी निर्णय गर्छौँ।
हो ठिक हो।
हामीले कुन कुन निकाय यहाँ राख्ने भन्ने कुरा बनिसकेपछि जे जे खाँचो छ हामी।
अब यो न्यू कलेक्सन भनेर किन राखेको? न्यू कलेक्सनमा हामी लेटेस्ट राख्छौँ, केशर कलेक्सनमा चाहिँ त्यति बेलाको 25,000 26,000 पुरानो पनि